दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ तुला राशि लिब्रा जर्नी साइन मन्थली प्रेडिक्सन रहनेछ। सन् 2025 को विशेष महत्त्वपूर्ण कुरा जहाँ तपाईँको चाहिँ 2025 को अन्तिम अन्तिम पनि चलिराखेको अवस्था रहेको छ र साथमा यहाँनिर विशेष गरिकन पौष महिना विक्रमसम्म 2082 साल पुस महिनामा के कस्तो रहनेछ त भाग्य बल भाग्य शक्ति, जहाँ साक्षात सूर्य ग्रह यानि इनर्जी अफ पावर हाउसका रूपमा साक्षात सूर्यको प्लानेटलाई लिन्छ सज्जनबिन र साथमा सूर्य वृश्चिक राशिमा गोचर गरिराखेका सूर्यले आफ्नो प्लानेटलाई चेन्ज गरेर धनु राशिमा गोचर रहनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त विशेष गरिकन पुस महिना कतिको लाभकारक रहेको छ, यहाँहरूका काम कारोबार, वैदेशिक यात्रा, फरेनर कन्ट्रीका काम कारोबारहरूदेखि लिएर विशेष रूपमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर स्टुडेन्ट वर्गहरूका लागि के कस्तो रहनेछ, जहाँ धन व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा के कस्तो रहनेछ, लभ देखि लिएर यहाँहरूको तपाईँको चाहिँ म्यारिज लाइफ के कस्तो रहेको छ, जहाँ तपाईँको चाहिँ समस्त विषयमा हामीले चर्चा गर्नेछौँ आजको कार्यक्रममा र जसको सोलुसन के रहेको छ त्यसको विषयमा पनि मैले यहाँहरूलाई उपाय विधि विधान सहित बताउनेछु। कार्यक्रमलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टरबाट कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आउनु सुरुवात गरौँ आजको कार्यक्रममा। विशेष गरिकन यहाँनिर सूर्यले सर्वप्रथम त यहाँनिर तपाईँको चाहिँ राशि परिवर्तन गरेर धनु राशिमा गोचर रहनेछ सज्जनबिन। तृतीय भाव यानि थर्ड हाउसमा मङ्गलको गोचर, सूर्यको गोचर, शुक्रको गोचर, बुधको गोचर रहनेछ पुस महिनामा त जसको प्रभावले यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा शुभ सफलता रहनेछ। पहिलो कुरा भनेको यहाँहरूको धनका सेक्टरहरूमा यानि मनी, धन लाभ गर्न सक्ने समय यहाँहरूका लागि पुस महिना अत्यन्त राम्रो देखिएको छ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा ठुलो सफलता प्राप्तिको सङ्केत देखिएको छ। भगवती महालक्ष्मीको आशीर्वाद कृपा प्राप्ति यहाँहरूका लागि रहने देखिन्छ। पुस महिनामा साक्षात भगवती लक्ष्मीको आशीर्वाद यहाँहरूको जीवनमा वर्षनेवाला छ। विशेष गरिकन इन्भेस्ट गरिएका सेक्टरहरूबाट लाभ प्राप्ति गर्न सक्ने अनि प्रफिट गेन गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। र साथमा जहाँ शुक्र अस्तको प्रभाव पनि रहनेछ सज्जनबिन, भलै शुक्र अस्तको प्रभाव रहे तापनि यहाँहरूको जीवनमा भने केही सकारात्मक परिवर्तनको स्थिति, जहाँ रियल इस्टेटसँग जोडिएका भवन या तपाईँको चाहिँ जग्गा जमिन भवन मा तपाईँको चाहिँ इन्भेस्ट गर्न सक्ने शुभ अवसर पनि प्राप्ति ग्रह गोचरको स्थितिले बनाइराखेको अवस्था रहेको छ। भाग्य शक्ति मजबुत रहनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ सफलता सँगसँगै यहाँहरूका डिजाइजहरू परिपूर्ण रहनेछन्। इच्छाएका काम कारोबार सफलता प्राप्ति गर्नाले अत्यन्त मन हर्षित रहनेछ, सुख आनन्दित रहनेछ सज्जनबिन। वैदेशिक यात्राका काम कारोबारमा पनि अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। निकै हौसलाका साथमा काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। भगवती साक्षात माता लक्ष्मीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख ऐश्वर्य धन लाभदेखि लिएर कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति रहने देखिन्छ। जब का सेक्टरमा जो व्यक्तित्वहरू प्राइभेट या गभर्मेन्ट सेक्टरमा काम कारोबार गरेर अगाडि बढिरहनुहुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने अत्यन्त शुभ देखिएको छ। गरिएका कर्महरूमा सफलता, कोर्ट कचहरी मुद्दा मामिलामा यहाँहरूको तपाईँ चाहिँ जित हुने सम्भावना अत्यन्त राम्रो देखिएको छ। जहाँ सूर्य मङ्गलको गोचर अत्यन्त राम्रो मानिन्छ। तृतीय भावको तपाईँको चाहिँ जहाँ थर्ड हाउसको तपाईँको चाहिँ मङ्गल र सूर्यको प्रभाव आशीर्वादले यहाँहरूको एकदमै उच्च मनोबल वृद्धि भएर जानेछ। आत्मविश्वासका साथमा कन्फिडेन्स पावरका साथमा काम गर्ने शुभ अवसर प्राप्ति रहनेछ। अर्को खुसीको कुरा यहाँनिर स्याटर्न यानि शनि, साक्षात शनि ग्रह को प्रभाव षष्ठम भावमा यानि तपाईँको चाहिँ परेको हुनाले जसको प्रभाव शनि षष्ठम भावमा गोचर रहने भएका कारणले गर्दाखेरि यहाँहरूको शत्रु चाहे हजारौँ लाखौँ शत्रु भए पनि, विरोधीहरू भए पनि जसमा यहाँहरूको जित स्वतः हासिल हुने देखिन्छ। जितका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। र साथमा साथीभाइ इष्टमित्रहरू मिलेर या तपाईँ पार्टनरसिपमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त राम्रो अवसर प्राप्ति हुने देखिएको छ। जहाँ धनलाभ सँगसँगै यहाँहरूको इज्जत प्रेस्टिजमा वृद्धिको अवस्था रहनेछ। यात्रा ट्राभलको स्थिति पनि बन्ने देखिएको छ, जसमा तपाईँको चाहिँ लिब्रा जर्नी साइन अनि तपाईँको तुला राशि हुने व्यक्तित्वहरूका लागि भने मान सम्मान पद प्रतिष्ठाका कुराहरूमा पनि अत्यन्त राम्रो देखिएको छ। स्याडो प्लानेट ग्रह राहु यानि तपाईँको चाहिँ राहुको प्रभावले भने केही धोका इल्युजनको स्थितिहरू नबनाउला भन्न सकिन्न। विद्यार्थी वर्गहरूका लागि जो हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ या तपाईँको चाहिँ परीक्षा प्रतियोगितादेखि लिएर यहाँहरू तपाईँको चाहिँ कुनै पनि त्यस्ता कार्यहरूमा अगाडि बढिराख्नु विद्यार्थीवर्गलाई पनि एकदमै धेरै मेहनत गर्नुपर्ने अवस्थाहरू बनाइदिनेछ। राहुले सज्जनबिन पढाइ लेखाइमा नर्मल्ली रुकावटका स्थितिहरू या बाधाका स्थितिहरू या तपाईँको चाहिँ फाइनेन्सियल प्रब्लमका स्थितिहरू थोरै बनिदिन सक्छ। नआत्तिकन अगाडि बढ्नुहोला। र साथसाथमा यहाँहरूका लागि लभ लाइफमा पनि केही बुझाइका कमीका स्थितिहरू बनिदिन सक्छ। थोरै सावधान रहेर यहाँहरूले जति सकिन्छ सम्बन्धलाई मजबुत तुल्याउने कोसिस गर्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा पूजापाठ, धर्मकर्म, माङ्गलिक कार्यहरूमा अगाडि बढ्न सक्ने शुभ अवसर पनि यहाँहरूका लागि बनिराखेको छ। पद प्रतिष्ठाका कुराहरूमा भने राम्रै देखिएको छ। हेल्थ इस्यु प्रब्लम, नर्मल्ली ग्यासको प्रब्लम या तपाईँको चाहिँ पेट सम्बन्धी या लिभर सम्बन्धी समस्या थोरै आउन सक्छ। यहाँहरू एकदमै सावधान सतर्क हुन पनि जरुरी रहेको छ सज्जनवृन्द। र साथसाथमा समग्रमा हेर्दाखेरि अत्यन्त राम्रो देखिएको छ। तुला राशिका व्यक्तित्वहरूका लागि पुस महिना भाग्य जागृतको समय, यहाँ तपाईँको चाहिँ भाग्य सूर्य जस्तै चम्किनेछ भन्दा पनि फरक पर्दैन। र साथसाथमा रहस्यमय अवसरहरू राहुले नदिने होइन, दिने सम्भावना अत्यन्त राम्रो देखिएको छ। असामान्य रूपमा सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। र साथमा ओभर कन्फिडेन्स पावरको स्थिति पनि बनिदिन सक्छ। यहाँहरू नआत्तिकन एकदम धैर्यताका साथमा कुनै पनि काम कारोबार गरिबक्सेला। र साथमा षष्ठम भावमा जहाँ तपाईँको चाहिँ अलिकति शनिको प्रभावले केही अत्यन्त राम्रो भए पनि तपाईँको चाहिँ कानुनी समस्या या कर्जा लोनको स्थितिहरू बनिदिन सक्छ। नोकरीमा खिचतानीका अवस्थाहरू नबन्लान् भन्न सकिँदैन। वर्किङ प्लेसमा चुनौती सँगसँगै सफलता पनि रहेको छ यहाँहरूका लागि। र साथमा परीक्षा प्रतियोगितामा केही बाधा भए पनि यहाँहरूका लागि अन्ततः सफलताका स्थितिहरू रहेको छ। करियरमा एकदमै ठुलो सफलता प्राप्तिको सङ्केत देखिएको छ। व्यापार व्यवसाय बिजनेसमा अप्रत्याशित रूपमा लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरू व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने राम्रो देखिएको छ। दाजुभाइ दिदीबहिनी या तपाईँको चाहिँ दाजुभाइबाट साथ सहयोग सपोर्ट यहाँहरूका लागि मिल्ने देखिएको छ। र साथमा यहाँहरूको अत्यन्त राम्रो अर्को कुरा भनेको माइक्रो म्यानेजमेन्ट सेक्टर भनेको अत्यन्त क्षमतावान भएर तपाईँको चाहिँ वृद्धिको अवस्थाहरू जसमा रहनेछ। र साथमा सामाजिक पहुँच बढ्नेछ। एक अर्का बिचमा माया प्रेम स्नेहदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ डिसिजन मेकिङ पावरमा पनि शीघ्रता यानि तपाईँको चाहिँ सफलता प्राप्ति रहने देखिन्छ। अलिकति सावधान रहनुहोला। मङ्गलले केही तपाईँको चाहिँ ओभर कन्फिडेन्स पावर पनि नबन्ला भन्न सकिन्न। रिसले कहिलेकाहीँ कामहरू बिग्रिन्छन् सज्जनबिन। रिस इगोको स्थितिहरू नर्मल्ली बनिदिन सक्छ। थोरै सावधान रहेर यहाँहरू एकदमै जति सकिन्छ नरम भएर कार्य गर्नुहोला। र साथमा बोली चला बाणीमा एकदमै धेरै कठोरता यहाँहरूले नल्याउनुहोला। र साथमा मिठासतापूर्ण तरिकाले सम्बन्ध सँगसँगै यहाँहरूका काममा कार्य गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। यात्रा गर्दा यहाँहरूलाई नर्मली दुर्घटनाको सङ्केत पनि रहन सक्छ। आफ्नो साधनको भरपूर रूपमा हेर विचार गरेर मात्र अगाडि बढ्नुहोला। पार्टनरलाई या तपाईँको चाहिँ चित्त दुखाउने या तपाईँको चाहिँ चोट पुर्याउने खालका गतिविधिहरू यहाँहरूले सकभर नगर्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा साक्षात् सूर्य तृतीय भावमा गए सँगसँगै यहाँहरूका लागि तपाईँको चाहिँ मान प्रतिष्ठा सरकारी तवरका कर्महरूमा अगाडि बढ्न सक्ने समय एकदमै राम्रो देखिएको छ। नाम दाम मान प्रतिष्ठा उच्च बढेर जानेछ। सरकारी क्षेत्रका कामहरू जहाँ अधुरो रहेका या नबन्ने समस्या या उल्झनमा या बाधा मात्रै आइराखेको थियो, जे गर्दा पनि हौसला कमजोर भए जस्तो महसुस यहाँहरूका लागि बनिराखेको थियो भनेपछि त्यो अवस्था रहने छैन। यहाँहरूका लागि कन्फिडेन्स पावरका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्ति रहने देखिएको छ। उच्च अधिकारी व्यक्तित्वहरूसँग समन्वय गरिकन अगाडि बढ्न सक्ने समय आँट सँगसँगै यहाँहरूका लागि धनका क्षेत्रमा रोकिएका कामहरू पनि बन्ने देखिन्छ। करियरमा चमत्कारिक मौका या तपाईँको चाहिँ शुभ अवसर अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूको अभिव्यक्ति या कुनै पनि क्षेत्रमा अत्यन्त राम्रो भएर जानेछ। प्रभावशाली व्यक्तित्वहरूसँग भेटघाटदेखि लिएर यहाँ सञ्चारमा वृद्धिको अवस्थाहरू रहनेछ। व्यापार व्यवसाय मिडिया लाइनमा कार्य गर्ने व्यक्तित्वहरू, फिल्मी लाइनमा कला या तपाईँको चाहिँ युट्युब प्लेटफर्म या तपाईँको चाहिँ कन्टेन्ट क्रिएसन व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि असाध्यै सफलता प्राप्ति गर्न सक्ने जहाँ गोल्डेन चान्स यहाँहरूका लागि मिल्ने देखिएको छ। प्रेम प्रस्तावहरू भलै आउनेछन् सज्जनबिद, नर्मली इल्युजनको स्थिति के गरौँ कसो गरौँ भने जस्तो स्थितिहरू चाहिँ बनिदिन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। आत्मविश्वास बढेर जानेछ। कुनै पनि काम कारोबार होस् या तपाईँको चाहिँ अत्यन्त राम्रो भएर जानेछ। लेखन बोली चालीदेखि लिएर यहाँहरूको प्रस्तुति अत्यन्त जोरदार रहनेछ, जसमा सफलता पनि प्राप्ति गर्न सक्नेछन् बुधको कृपाले सज्जनबिन। र साथमा विद्यार्थी वर्गहरूका लागि जहाँ तपाईँको चाहिँ व्यापारिक वर्गहरूका लागि भने बलियो समय मान्न सकिन्छ, धन लाभ गर्न सक्नेछन्। व्यापारलाई अझै तपाईँको चाहिँ बढोत्तरी दिन सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। खरिद बिक्री या कुनै पनि तपाईँको चाहिँ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट सामग्रीहरू खरिद बिक्री गर्ने या तपाईँको चाहिँ लेनदेनका कुराहरूमादेखि लिएर ब्याङ्किङ सेक्टरदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ सेयर मार्केट ट्रेडिङका कुराहरूमा भने अत्यन्त राम्रो भएर जानेछ। चुनौती सँगसँगै कार्यमा सफलता पनि अगाडि बढ्ने देखिएको छ। हिम्मतवान भएर जानेछन्, जहाँ महाशक्तिशाली योग बनेको छ यहाँहरूका लागि। निर्णयवान क्षमता, डिसिजन मेकिङ पावरमा भरपूर रूपमा वृद्धिको अवस्था रहनेछ। आकर्षण या एट्र्याक्सन गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिराखेको छ। काम कारोबारमा भलै आइराखेका चुनौती बाधाहरूलाई सामना गरिकन अगाडि बढ्ने समय यहाँहरूका लागि रहेको छ। करियर र बिजनेसमा एकदमै सफलता गर्न सक्ने समय पनि बनिराखेको छ। वैदेशिक यात्रा लाभदायक रहनेछ, कार्यमा सफलता रहनेछ। फरेनर कन्ट्रीका कामहरू रोकिएका थिए, अधुरो बनिराखेको थियो, कर्म सफल रहनेछ यहाँहरूका लागि। दाजुभाइहरूको सहयोग यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। यस पौष महिनामा जोखिम जुन मोल्नु भएको छ, जोखिम जुन लिनुभएको छ, त्यो जोखिमबाट पनि यहाँहरूका लागि लाभै प्राप्ति हुने देखिएको छ। प्रिय दर्शकवृन्द, राहुको प्रभावले केही शुभ छ त केही अशुभ पनि छ। पहिले जानौँ शुभ कुराहरू यहाँहरूका लागि के कस्तो रहेको छ। सफलता अप्रत्याशित रूपमा लाभ गराउने ग्रह राहु रहेको छ, जो पञ्चम भावमा बसेर केही प्रभाव पार्नेछ। प्रेम जीवनमा अचानक रूपमा राम्रो हुने, अचानक रूपमा नर्मली आर्ग्युको स्थितिहरू रहने, यो दुईटै स्थितिहरू बनाउने गर्दछ सज्जनवृन्द। विद्यार्थीवर्गहरूका लागि भने सफलता सँगसँगै चुनौतीहरू पनि आउनेछन्। यहाँहरू बिलेवर्स यानि कडा मेहनत गरेर अगाडि बढ्नुहोला, पक्कै पनि राम्रो रहनेछ। र साथसाथमा सकारात्मकता पनि बढेर जानेछ। जो व्यक्तित्वहरू फिल्मी लाइन या तपाईँको चाहिँ कला सङ्गीतदेखि लिएर डिजाइनर या तपाईँको चाहिँ युट्युब प्लेटफर्म या डिजिटल क्षेत्र, डिजिटल मार्केटमा जो व्यक्तित्वहरू कार्य गर्नुहुन्छ उहाँहरूका लागि अत्यन्त राम्रो देखिएको छ। र साथसाथमा गेमिङ, जहाँ तपाईँको चाहिँ स्टक मार्केटदेखि लिएर अनलाइन इन्कमका या कुनै पनि बुस्ट सम्बन्धीका या तपाईँको यी क्षेत्रहरूमा भने अत्यन्त राम्रो रहनेछ। राहुको प्रभावले अलिकति नकारात्मक जुन तपाईँको चाहिँ जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मकता पनि केही झल्किराखेको हुन्छ। अलिकति भ्रम इल्युजनका स्थितिहरू रहन सक्छ, गरिराखेको काममा असन्तुष्टिताको स्थितिहरू बनाइदिन सक्छ। गलत मान्छेहरूसँगको सङ्गतले कहिलेकाहीँ धोका, बाधा, इल्युजनका स्थितिहरू, हानिकारक स्थितिहरू बनिदिन सक्छ। यहाँहरू अत्यन्त सावधान रहनुहोला। प्रेममा धोकाको खतराहरू बढ्न सक्छ। लभ लाइफमा अत्यन्त सावधान र सतर्कता रहनुहोला। र साथमा हतारमा निर्णय गर्ने बानीले कहिलेकाहीँ तपाईँको चाहिँ ठुलो धोका चोटको स्थितिहरू बनिदिने गर्दछ। सावधान पनि रहनुहोला। सन्तानका क्षेत्रमा केही बाधा, इल्युजनको स्थितिहरू अवश्य पनि रहनेछ। पञ्चम भावमा जहाँ तपाईँको चाहिँ राहुले अलिकति इल्युजनको स्थिति अवश्य पनि बनाउनेछ। राहुको शान्ति अवश्य पनि गर्नुहोला। र साथमा षष्ठम भावमा शनिको प्रभाव छ। सङ्घर्ष भलै भए पनि मेहनतको फल चाहिँ शनिले कृपा गर्नेछन्, जो छायापुत्र शनि सज्जन। स्याटर्न ग्रह यस्तो ग्रह रहेको छ जो शनि ग्रह अलिकति ढिला चाल चले पनि, ढिला कर्मको फल मिले पनि राम्रै फल मिल्ने गर्दछ। परन्तु यहाँनिर षष्ठम भावमा राम्रै मानिन्छ, जहाँ यहाँहरूको गुप्त शत्रु, गुप्तभन्दा गुप्त शत्रु या तपाईँको चाहिँ रिपु भाव जुन षष्ठम भाव विशेष गरिकन शत्रुको स्थिति बनिराखेको थियो काममा, या तपाईँको चाहिँ हजुरलाई धोका दिने या तपाईँको चाहिँ आफ्नै साथीभाइ, इष्टमित्र या कोही पनि व्यक्तित्वहरूबाट बाधाको स्थितिहरू, वाणीकै प्रभावले कहिलेकाहीँ तपाईँको चाहिँ नकारात्मकताको जुन झल्किने स्थिति बनिराखेको थियो, शत्रुहरू पराजित गर्न सक्ने, शत्रुलाई मुट्ठीमा बसमा राख्न सक्ने समय यहाँहरूको बनिराखेको छ। तुला राशि हुने व्यक्तित्वहरूका लागि राम्रो मानिन्छ सज्जनवृन्द। रोग कर्जा, रोग सम्बन्धी या हेल्थ इस्यु प्रब्लम यहाँहरूको लागि बनिराखेको थियो भने स्वास्थ्यमा रिलिफ अवश्य पनि मिल्नेछ। जहाँ तपाईँको चाहिँ कर्जा या तपाईँको चाहिँ लोनको स्थिति बनिराखेको थियो भने त्यसमा पनि यहाँहरूको सन्तुलनको स्थिति रहनुका साथसाथमा अड्डा अदालतदेखि लिएर कानुनी मुद्दादेखि लिएर विवादको स्थितिहरू बनिराखेको थियो, आफूले नगरेको गल्तीको पनि सजाय यहाँहरूले काटिराख्नु भएको थियो, भोगिराख्नु भएको थियो। त्यो प्रकारको सिचुएसन भनेपछि विवादमा जुन तन्किराख्ने स्थिति बनिराखेको थियो यहाँहरूको विजय अवश्य पनि रहनेछ। यस पौष महिना यहाँहरूका लागि नाम र दाम दुईटै चिज लिएर आएको छ। नआत्तिकन हौसलाका साथमा कार्य गर्नुहोला, विशेष लाभ रहनेछ। नोकरी, व्यापार, व्यवसाय, बिजनेस यहाँहरूको वर्किङ प्लेसमा यहाँहरूको नाम अत्यन्त राम्रो भएर जानेछ। गरिएको कर्ममा सफलता रहनेछ। अधिक परिश्रमको फल यहाँहरूका लागि तपाईँको चाहिँ मेहनत गरे अनुसारको फल पनि अत्यन्त राम्रो मिल्ने देखिएको छ। सफलता भलै ढिलो भए पनि यहाँहरूका लागि राम्रो रहने देखिन्छ। स्वास्थ्यमा अलिकति सावधान रहनुहोला। दैनिक रूपमा खानपानदेखि लिएर रहनसहनमा अत्यन्त सजग पनि रहनु। धेरै चिसो र धेरै तातोबाट यहाँहरू जोगिनुहोला सज्जनवृन्द, प्रिय दर्शकवृन्द। र साथमा नर्मली टेन्सनको स्थितिहरू वर्किङ प्लेस या तपाईँको चाहिँ अन्य क्षेत्रका काम कारोबार र थप चापहरू बढ्नाले तपाईँको चाहिँ अलिकति टेन्सनको स्थिति बनाउन सक्छ। पेट, ग्यास या बिपीको समस्या हेल्थ इस्यु प्रब्लममा आउन सक्छ। सावधान रहनुहोला प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूका लागि धन सम्पत्ति फाइनेन्सियल सेक्टरको कुरा गर्दाखेरि विशेष तुला राशिका व्यक्तित्वहरूका लागि भने पौष महिनामा व्यापार व्यवसाय बिजनेसमा अत्यन्त नाफाजनक स्थिति रहनेछ, जहाँ प्रफिट गेन गर्न सक्ने समय यहाँहरूका लागि अत्यन्त राम्रो देखिएको छ। नयाँ व्यापार व्यवसाय सुरु गर्न खोजिरहनु भएको छ भने यहाँहरूका लागि शुभ समय नै रहनेछ। हतारमा लगानी नगर्नुहोला, बुझेर यानि तपाईँको चाहिँ रिसर्च गरेर, बुझेर, एनालाइसिस गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला। आम्दानी बढ्नेछ यहाँहरूका लागि। यात्रा, कमिसन या तपाईँको चाहिँ सेल्समा ठुलो कमाई या तपाईँको चाहिँ लाभजनक स्थिति यहाँहरूका लागि रहने समय देखिएको छ। करियरमा जो व्यक्तित्वहरू सरकारी गभर्मेन्ट सेक्टरको काम कारोबार जागिरका कुराहरूमा प्रमोसनको स्थितिहरू राम्रो रहनेछ र साथमा सरकारी तवरका काम कारोबारमा अत्यन्त शुभ सफलता रहने, या शत्रुहरूले आलोचित बनाइराखेका थिए भने शत्रुबाट मुक्ति, शत्रु पराजित गर्न सक्ने समय बनिराखेको छ। करियरमा अत्यन्त राम्रो स्थिति देखिएको छ। वैदेशिक यात्राको भाग्य खुल्नेछ, यहाँहरूको विदेशका कामहरू बन्नेछन्। शुभ प्रेम सम्बन्धमा नयाँ आकर्षण बढेर जानेछ। साथीभाइ व्यक्तित्वहरूसँग भेटघाटका स्थितिहरू सम्बन्धमा सुधार मिठासता कायम रहने देखिएको छ। सावधान रहनुहोला। राहुको कारणले गर्दाखेरि धोका या इल्युजनको स्थिति या विवाद या आर्ग्युको स्थितिहरू या नर्मल्ली दूरिताको स्थितिहरू बनिन सक्छ, जहाँ तपाईँको चाहिँ राहुको प्रभावले, राहु आफैमा स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ सज्जनमित, सावधान पनि रहनु जरुरी रहेको छ। ओम भ्राम भ्रीम भ्रम सह रावे नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। हर सटरडेका दिनमा राहुकालको समय पारेर यहाँहरूले यो मन्त्रको जप गर्नुहोला, केही रिलिफ अवश्य पनि मिल्नेछ। स्वास्थ्यमा सावधान रहनु, बीपी, पेट, माइग्रेनको समस्या या तपाईँको चाहिँ थकानको अवस्थाहरू यहाँहरूलाई रहन सक्छ, सावधान रहनु। भाइ बहिनीहरू बिचमा सहयोग अत्यन्त राम्रो देखिएको छ। यस पौष महिनामा परिवारमा केही तनावको स्थितिहरू बनिराखेको थियो या बढिराखेको थियो या यसको समाधान मिल्नेछ, यानि सोलुसन मिल्नेछ। सन्तानका क्षेत्रमा राहुको प्रभावले केही उतार चढाव भलै आए पनि प्रोग्रेस अत्यन्त राम्रो रहनेछ र साथमा नयाँ खुसी, आनन्द, सुखको समय पनि यहाँहरूका लागि बढोत्तरी रहनेछ। व्यापार व्यवसाय बिजनेसमा भने यहाँहरूका लागि मार्केटिङ, डिजिटल मार्केट अत्यन्त राम्रो रहनेछ। अनलाइन बिजनेसदेखि लिएर यहाँहरूको ट्रेडिङ या तपाईँको चाहिँ जहाँ तपाईँको चाहिँ इन्टेरियर मिडिया लाइन अत्यन्त राम्रो रहनेछ। यो क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त सफलता पनि प्राप्ति हुने सङ्केत देखिएको छ। यात्रामा अत्यन्त राम्रो ट्राभलका स्थितिहरू पनि बढेर जानेछ। मान सम्मान प्रतिष्ठामा नाम दाम बढ्ने देखिन्छ। युट्युब या सोसल मिडियामा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने लाभै रहेको देखिन्छ। सरकारी क्षेत्र या ठुला व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट यहाँहरूका लागि मिल्ने देखिएको छ। प्रिय दर्शकवृन्द, यहाँहरूले नआत्तिकन कार्य गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। भाग्य शक्तिमा जागृतको अवस्था रहनेछ। पौष महिना यहाँहरूका लागि फलिफाप बनोस्, भाग्य शक्ति अत्यन्त राम्रो बनोस्, जहाँ तपाईँको चाहिँ विदेशका अवसरको महिना पनि रहेको छ। यहाँहरूको लागि मान प्रतिष्ठा, साहस, उच्च साहसका साथमा कुनै पनि काम कारोबार गरेर अगाडि बढ्न सक्ने समय बनिराखेको छ। राहुले कैयौँ क्षेत्रमा परीक्षा पनि लिनेछ सज्जनवृन्द, तर यहाँहरू नडगमगाइकन, नआत्तिकन आफूलाई एकदमै कन्फिडेन्स पावर मजबुत बनाइकन कार्य गर्नुहोला। अत्यन्त शुभ सफलता पनि रहेको छ। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवती, माता दक्षिण कालिका र मुक्तिनाथ भगवानको कृपा आशीर्वाद सदैव बनिरहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विधि विधान उपाय गर्नु छ, कार्य नबनेर हैरान हुनुहुन्छ या तपाईँ कुनै पनि दोषको शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ या सोल्युसन खोजिरहनु भएको छ भने 9846647395मा वाट्सएप बटिम कल गर्न सक्नुहुनेछ, म्यासेज छोड्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।